नेपाल प्रहरीको टोली जिल्लादेखि यता हाम्रो दुल्लुबाट आएर यहाँ घटनाको बारेमा जाँच गरिरहेको छ। अब यहाँ यो छ, अब यहाँबाट गाडी गएको, अब त्यो भेलमा चाहिँ केही गर्न नसकिने अवस्था छ अहिले। अब त्यही कारणले अब त्यो भोलि पछि छुट्टै प्रक्रिया होला। गाडीको यो अब यहाँ बचेको भनेको गाडीको अलिक देखिने भाग यति छ, अनि त्यहाँ साइलेन्सर छ। अहिले सामान सङ्कलन भइरहेको छ। त्यो कस्मेटिकको बिल राजकोटको के लेखेको छ हेर्नु त, छ कि है? होइन, त्यो उ गर्ने हो क्या, त्यो आयुर्वेदिकको त्यो तेल हो क्या त्यो टाउकोमा। यस्तो सामान छ यहाँनिर, कस्मेटिक सानोतिनो गाडी। यहाँ पुगिसक्नु भएको हो किन? हामी चाहिँ यहाँ टोली हेर्नु है, सामान उठाउँदै टोली हिँडिरहेको छ।
कर्णाली नदीमा फोर्स गाडी खस्दा गाडीमा सवार 14 जना यात्रु बेपत्ता भएका छन्। सुर्खेतबाट कालीकोटका लागि छुटेको यात्रुवाहक फोर्स गाडी कर्णाली नदीमा खसेको छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका स्थित साङ्गेत डाँडामा उक्त गाडी दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाले गाडी नदीमा डुबेको जानकारी दिनुभयो। उहाँका अनुसार कर्णाली 03001 ख 1055 नम्बरको उक्त गाडी सड़कबाट करिब 500 मिटर तल नदीमा खसेको हो। प्रहरीका अनुसार दुर्घटनास्थलमा उद्धार टोली पुगिसकेको भए पनि गाडी नदीमा डुबेका कारण अहिलेसम्म फेला पर्न सकेको छैन। गाडीमा रहेका 14 जना नै बेपत्ता रहेका छन्। दुर्घटनास्थलमा तल्लो डुङ्गेश्वर, पालतडा र राकम कर्णालीबाट पनि प्रहरी परिचालन गरिएको छ। उद्धारका लागि सशस्त्र प्रहरीसँग पनि समन्वय गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालयका एसएसपी सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। दुर्घटनास्थल सुर्खेतको वीरेन्द्रनगरबाट करिब 75 किलोमिटर टाढा रहेको छ। अहिले बेपत्ता गाडी र यात्रुहरूको खोजी कार्य जारी रहेको छ।
यसलाई चाहिँ यहाँबाट बगाइसकेको छ, यहाँ छैन, यहाँ कुनै पनि 100% छैन यहाँ।
दर्शकबिन, कर्णाली राजमार्गको दैलेख स्थित साङ्गे तडामा बिहिबार दिउँसो दुर्घटना भई कर्णाली नदीमा बेपत्ता भएको यात्रुवाहक फोर्स गाडीको खोजी कार्य अझै निष्कर्षमा पुग्न सकेको छैन। तीव्र बहाव र धमिलो पानीका कारण उद्धार टोलीले गाडीको स्थिति यकिन गर्न सकेको छैन। दुर्घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट 6 जनाको विशेष गोताखोर टोली घटनास्थलमा परिचालन गरिएको थियो।
यो लगभग 400 मिटर समथिङमा गाडी खसेको छ होइन।
हजुर।
गाडी खसेको देखिन्छ त्यहाँ।
हजुर।
गाडी खस्यो नि एकदम डेन्जर क्या, ठुलो करेन्ट छ।
गोताखोर टोलीले दुर्घटना स्थल र त्यसको आसपासका सम्भावित क्षेत्रमा लगातार 2 घण्टासम्म खोजी गरे पनि गाडीको कुनै अत्तो पत्तो पाउन सकेन। नदीको अत्याधिक बहाव र पानी लेदोसहित धमिलो भएकाले खोजी कार्य चुनौतीपूर्ण बनेको छ।
पानीको स्पेस सानो छ नि, टोलिएको छ नि जम्मै पानी, त्यो ठाउँ धेरै गाह्रो छ। तपाईँहरूले विचार गर्नुपर्ने हेर्नु त, त्यो ठाउँ धेरै गहिरो छ, त्यो परको ठाउँ याद छ नि, त्यो ठाउँ धेरै गहिरो छ।
गाडी दुर्घटना भएकै स्थानमा नरहेर नदीको तेज बहावले केही तल बगाएको हुन सक्ने सुरक्षा निकायको अनुमान छ।
सिमलतालमा पनि यस्तो थिएन होला। हाम्रो चितवनमा सिमलतालमा दुईटा ठुलो बस खसेको होइन, त्यो बसलाई पनि बगाएको थियो पानीले त्यहाँ होइन। भनेपछि त फोर्स अझ बसभन्दा सानो गाडी हो, त्यसलाई चाहिँ यहाँबाट बगाइसकेको छ, यहाँ छैन, यहाँ कुनै पनि 100% छैन, यहाँ देखिँदैन त्यस्तो सम्भावना यहाँ छैन। त्यही भएर हामीले चाहिँ यतातिर खोज्ने उ गर्ने हामीलाई त्यहाँ एकदमै सकिँदैन, बगाउँछ होइन। त्यहाँ त गाडी नै खसाउँछ भने हामीलाई त राख्ने कुरै भएन, त्यहाँ उनी सम्भावनै छैन यहाँ। अब तलतिरको अवस्थाहरू के छ, हामी तलतिर पहिचान गर्छौँ ठाउँहरू होइन। जति सक्दो हामीले चाहिँ अब यो आइसकेपछि एउटा मिसन हुन्छ, त्यो सक्सेस गरौँ भन्ने हुन्छ। अब हेरौँ के कस्तो हुन्छ तलतिर, पानी पनि धमिलो छ होइन।
यसैबीच सडकबाट करिब 400 मिटर तल खस्ने क्रममा भिरमा अड्किएको अवस्थामा फेला परेका एक पुरुषको मृत्यु भइसकेको दैलेख प्रहरीले पुष्टि गरेको छ। उनको पहिचान खुल्न अझै बाँकी छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गर्दा चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 स्थित साङ्गे तडामा भएको यो दुखद दुर्घटनाले सम्पूर्ण क्षेत्र स्तब्ध बनेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले स्थानीयको सहयोगमा नदीको तल्लो तटीय क्षेत्रमा खोजी कार्यलाई निरन्तरता दिइरहेका छन्।
तपाईँहरू उतापट्टि गइदिनु त।
नेपाल प्रहरीको टोली जिल्लादेखि यता हाम्रो दुल्लुबाट आएर यहाँ घटनाको बारेमा जाँच गरिरहेको छ। अब यहाँ यो छ, अब यहाँबाट गाडी गएको, अब त्यो भेलमा चाहिँ केही गर्न नसकिने अवस्था छ अहिले। अब त्यही कारणले अब त्यो भोलि पछि छुट्टै प्रक्रिया होला। गाडीको यो अब यहाँ बचेको भनेको गाडीको अलिक देखिने भाग यति छ, अनि त्यहाँ स्यालेन्सर छ हो क्या, यहाँ अब रबर सबर त सानोतिनो सामान छ, त्यहाँ छ। ओ my God, आधा टोली त्यहाँ छ। अब कर्णाली माथिबाट कर्णालीको तिरैमा गाडी पुग्यो हो क्या, सिसाहरू छ गाडीको हो कि। हेर्नु यो पटराहरू, यो चाहिँ बडीको सामान हो जस्तो लाग्छ, कस्मेटिक सामानहरू गाडीको है, पाइपहरू बचेको टुक्रा टाक्री। टोली त्यहाँ छ, आधी टोली माथि गइरहेको छ।
यो कस्मेटिकको सामान हालेर रहेछ कि?
कस्मेटिक राजकोटको छ मलाई रास। यहाँ यस्तो हेर्नुहोस् चुराको अवस्था, यहीँ छोडिदिने लैजाने।
पहिचान होला त कसको पसलको हो, कसले बनाएको भन्ने थाहा हुन्छ।
यो त राजकोटको भइसक्यो। म सामान राजकोट यसैमा एउटा फुच्ची म बितेछ त, त्यो ल्याउने फुच्ची के।
राजकोटको रे बच्चा
अब यो जुत्ता छैन है झुकिएको। ल यो छोरी भने कि को चाहिँ
त्यो ऊ त्यहाँ के के ठाउँमा भएछ कि चौडाइ कम भएर एकै ठाउँमा
यसमा यस्तो के तपाईँ होइन, तपाईँको यस्तो के मोटर बोट बाहेक अरू यहाँ व्यवस्था छैन, कुनै कामै छैन क्या। मोटर बोटले पानी स्थिर राख्छ, फ्यान घुम्छ नि त, हाल्ने
वारिपारी साइडबाट जानुपर्छ कि अब तल
ब्रेक गाडीको। तपाईँ हिँड्नु न जोडी हिँड्नु न।
कस्तो स्पेस थोरै बल्यो त्यो रुममा आएर त के नै हुने।
सुर्खेतबाट जुम्लातिर जान लागेको गाडी बिहान यहीँबाट एक्सिडेन्ट परेछ। एकजना पनि बाँचेन अरे, ऊ त्यहाँ नदीभित्र पस्यो गाडी। आज असाढको 18 गते होइन, 12 बजीतिर एक्सिडेन्ट परेको अरे। अब यहाँबाट सिधै तल गएको एउटा फोर्स, एकजना पनि बाँचेन अरे मान्छे, एउटा पनि बाँचेन। ऊ त्यहाँ नदी ऊ त्यहाँ छ, पुरै खत्तम। जना रहेछन्। पाल्तडा चाहिँ खाना बनाउनु भनेर चाहिँ अर्डर गर्नुभएको रहेछ। यहीँबाट चाहिँ बनाएको खाना त्यत्तिकै रह्यो। अब यहीँबाट चाहिँ गाडी खस्या रहेछ। 9 जना यात्रु सुर्खेतबाट आएको होइन। बाटो पनि यस्तो खतम छ यो यतातिरको। सरकारले यो ट्राफिक शुल्क मात्रै बढाउने होइन, यसो बाटोतिर ध्यान दिए हुन्थ्यो। दैलेखतिरको बाटो त प्रधानमन्त्री गृहमन्त्री सबैलाई ल्याएर एकचोटि जुम्ला पुऱ्याइदिए राम्रो हुन्थ्यो कि यो बाटोमा।
हो त्यो कागजहरू ल्याउनु त खस्न त त्यहाँ कागज खसे।
मोबाइल पनि खसेको छ एउटा। फोन आएको थियो, फोन उठाएन हामीले, गाडी खस्यो भने।
यहीँ आएको थियो। हो त्यो ल्याउनु, बिलबुक हो त्यो, हो ल्याउनु त, यहाँ ल्याउनु, बिलबुक ल्याउनु बल्ल थाहा हुन्छ। ल बिलबुक ल्याए थाहा भइगयो त। ल यहाँ ल्याउनुहोस् त,
यता पनि हेर्नु न, यता खसिया सकेको छ। यता एउटा मोबाइल यहाँनिर छ, एउटा मोबाइल हेर यहाँनिर, मोबाइल यहाँनिर मोबाइल ल्याइदेऊ।
बिलबुक भेटिए भइगयो, अरू पर्मानेन्ट मोबाइल यहाँ पनि छ, अरू हेर यहाँ पनि छ मोबाइल, ऊ यहाँ हो र मोबाइल पनि ल्याउनुहोस्। हो त्यहाँ मोबाइल छ,
धागोनिर यतापट्टि दाइ हले हेलो
ऊ त्यो हो त्यो हो त्यो हो त्यो मोबाइल ल्याउनु त।
त्यो मोबाइल हो, त्यो भित्र मोबाइल छ।
हो त्यहाँनिर त्यो मोबाइल हो नि त्यो, ए कहाँ छ ल?
हात हेर्नु तर
त्यो पहिला बिलबुक हेर्नु त हजुर, कौन गाडी हो? कस्तो के कटेन छ त यार यस्तो सजिलो बाटोमा। ल्याउ त सुर्खेतबाट हाल। कति नम्बर गाडी हेर्दैछौँ हामी।
हेलो।
ए तल त्यो नि गयो कि ती दुईजना केटी त्यो केन गयो कि
बाबु तिमीहरू लोटाउ लागे यता माथितिर आऊ।
बाटो छैन माथितिर आऊ।
त्यो तल किन आऊ तिमीहरू?
जाने तल।
लोटेला आउँदा अप्ठ्यारो छ।
ए यहाँबाट ढुङ्गा आउँछ यहाँबाट।
खोइ यहाँले बिलबुक कति नम्बर लेखेको खै? पुलिस तल गइसक्यो। बिलबुक हेर्नु त।
फोटो खिच, फोटो खिच। गाडी नम्बर हेर्नु।
गाडी नम्बर हेर्नु। गाडी नम्बर मात्रै हेर।
840।
कति हो?
840।
एकछिन है, यो 1055 रहेछ यार।
ए,
1055।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।